जन्मदिन मनाउनको लागि भनेर राजाले अहिले तयारी गरेका छन्। यतिका वर्षसम्म त्यस्तो धुमधामसम्म नमनाएको, जनताको माझमा नमनाएको जन्मदिन यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ सबै जनतालाई बोलाएर भनेर निर्मल निवासमा त्यो दिनमा राजाको जन्मदिन 23 गते खुल्ला रहनेछ भनेर विज्ञप्ति नै निस्कियो। अहिले यो राजाले जन्मदिन मनाउन खोज्नु कारण चाहिँ एउटा सामान्य जन्मदिनको प्रक्रिया अनुसार मात्रै हो कि यसमा कुनै राजनीतिक कारण के होला?
अहिले श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जुन यो क्रिया छ, यो क्रिया राजनीतिकभन्दा बाट टाढा र राज्यबाट टाढाको विषय हो। मैले अघि भने जस्तै राज्य र राजनीतिबाट यो टाढा छैन।
23 गते नै उथलपुथल केही हुन्छ कि भनिरहेछन्।
होइन, त्यो 23 गते त्यो के अरे राष्ट्र संस्था नै पुनर्स्थापना हुन्छ भन्ने जसरी जुन ढङ्गले बुझेका छन्, तर त्यसको सम्बन्ध राजनीतिसँग छैन भन्ने होइन। म भन्दैछु यसमा एउटा शाहवंशको परम्पराको के थियो भन्नुहुन्छ भने, शाहवंशको यो जुन अहिलेको राष्ट्र संस्थात्मक हामीले जुन राष्ट्र संस्थात्मक शासन प्रणालीको चाहिँ के अरे बारेमा वकालत गरिराखेका छौँ, यसको बिम्ब के थियो भन्नुहुन्छ भने जनतन्त्रीय, नागरिकतन्त्रीय, लोकतान्त्रिक, प्रजातान्त्रिक पद्धतिको। त्यस कारणले यो अहिले राजाले आह्वान गरेको विषय के हो भने अत्यन्त मुलुक विषम परिस्थितिमा मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, अखण्डता, स्वाभिमान, देशभक्तिको जुन ओज र तेज बोकेको यो मुलुक थियो, त्यो अत्यन्तै सङ्गीन अवस्थामा भएका कारणले गर्दा आफ्नो नागरिकतन्त्रीय आचरणलाई चाहिँ नेपाली जनताका सामु प्रस्फुटन गरेको अवस्था चाहिँ हो त्यो।
के अर्थ लाग्छ होला अब यो जन्मदिन मनाएपछि?
होइन, यसले सबै अर्थ राख्दछ। लोकप्रियताको परीक्षण हुन्छ, लोकप्रियताको परीक्षण हुन्छ, जनमतको परीक्षण हुन्छ, क्या जनमतको परीक्षण हुन्छ। अहिले विद्यमान मैले अत्यन्त धेरै शब्दले टोरीवादी शासन प्रणाली, टपरीवादी शासन प्रणाली, तपाईँको चाहिँ नि साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालीय शासन प्रणाली, भ्रष्टतान्त्रिक शासन प्रणाली, अनि क्या तपाईँको चाहिँ नि यो भुइँफुट्टावादी शासन प्रणाली, रसमुल्लावादी शासन प्रणाली, इन टोटालिटीमा भिडतन्त्रात्मक शासन प्रणाली र यसका प्रभावको पनि परीक्षण हुन्छ। हामीले अहिले शासित भइराखेको दुर्जन प्रजातन्त्रको पनि परीक्षण हुन्छ, आयातित लोकतन्त्रको पनि परीक्षण हुन्छ र के अरे तपाईँको चाहिँ आपराधिक आतङ्कवादी धनयुद्धको गणतन्त्रको पनि परीक्षण हुन्छ। यो 23 गतेको परीक्षणले यसले यो परीक्षण कसरी हुन्छ भन्दाखेरि सन्तुलित हुन्छ, शान्तिपूर्ण हुन्छ, लोकतान्त्रिक हुन्छ, विधिसम्मत हुन्छ, नागरिक सर्वोच्चताका आधारमा त्यसको विषयमा परीक्षण हुन्छ।
23 गते जति नै मान्छे थुप्रिए पनि, जति नै त्यहाँनिर भिड आए पनि त्यही दिन राजा सिंहासनमा बस्ने, गद्दी सम्हाल्ने त्यस्तो हुँदैन।
त्यो विषय होइन, त्यो विषय यसो सुन्नुहोस्। पहिलो विषय त जन्मदिनको विषय के हो भन्नुहुन्छ भने हाम्रो क्यालेन्डर अनुसार चाहिँ प्रत्येक वर्ष आइरहने विषय हो एउटा विषय। अर्को विषय यसको शुभकामना लिने र दिने विषय, लिने र दिने विषय चाहिँ के हो भन्नुहुन्छ भने यसलाई चाहिँ एउटा सामाजिक सम्बन्धका रूपमा, वैयक्तिक सन्दर्भका रूपमा, सम्बन्धको नैसर्गिकताको का विषयवस्तुबाट हेरिन्छ। यसलाई शासन परिवर्तनका हिसाबमा, आन्दोलनका हिसाबमा, आन्दोलनका जगका हिसाबमा यसलाई त्यसरी हेरिँदैन। त्यस कारणले त्यसलाई चाहिँ त्यो ढङ्गले बुझ्ने हेर्नेको मैले चेतना विवेचना गरिसकेँ।
जस्तो
त्यस कारण यस विषयलाई त्यति ठुलो विषय चाहिँ बनाउनु हुँदैन।
अहिले पछिल्लो समयमा अलिकति राजाहरूको चर्चा, राजाको चर्चा, राजावादीको आन्दोलनको चर्चा अलिकति सेलाइरहेको अवस्थामा चाहिँ अब फेरि जन्मदिनपछि चाहिँ त्यो चर्चा बढेर जाने हो।
होइन, राजसंस्थात्मक शासन प्रणालीको चर्चा चाहिँ कसैले चर्चा गरेर कसैले चर्चा नगरेर यो कहिले सेलाउने कहिले माथि देखिने भन्ने होइन। त्यसरी राजसंस्थात्मक शासन प्रणालीलाई त्यो कसले बुझ्ने हो भने जो शून्यवादी छ, जो गोबरवादी छ, जो मलमूत्रवादी छ, जो विष्टावादी छ, यिनले चाहिँ के गर्ने हो भने तपाईँको दुई चारजना मान्छे देखिएर सडकमा देखियो भने राष्ट्रसंस्थात्मक शासन प्रणालीको चाहिँ आन्दोलन बढेछ भन्ने, र दुई चारजना ती भतुवाहरू सडकमा देखिएनन् भने ती भतुवा नदेखेका कारणले यो सेलायो भन्ने विषय जुन छ, यो विषय भनेको मैले अघि जुन शब्दले परिभाषित गरेँ ती परिभाषितको चेतनाले बुझ्ने विषय हो। त्यस कारणले भतुवाहरू, हलीहरू, गोठालाहरू, भरियाहरू, यिनीहरू के हो भन्नुहुन्छ भने दुई चार दिन यसो झन्डा लिएका आधारमा तिनीहरू त वास्तवमा राजावादी होइन।
त्यही त, राजावादीको दल नै लगभग धेरै नै छ नेपालमा, 40-45वटा दल छ।
तिनीहरू के हुन् भन्नुहुन्छ?
तर यो राजावादीको दलहरूले भन्दा पनि
दल होइन त्यो, त्यो त दलाल हुन्।
दलाल हुन्।
राष्ट्रिय प्रजा, म भन्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको दलाल हो, भरिया हो।
तपाईँहरूको पनि त दल छ नि, तपाईँ पनि दलाल हो।
र आतङ्कवादी धनयुद्धको उप प्रधानमन्त्रीको ज्यालामा काम गर्ने चाहिँ हलियो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको। पुष्टि प्रजातन्त्र पार्टी भन्दैछु म।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले राजा ल्याउन खोजिरहेछन्।
हो, तपाईँहरू यही चेतनाले अगाडि प्रवाहित हुनुभएको छ अनि यही बुझ्नुहोस्। अब त्यहाँबाट मुलुक रूपान्तरित हुन्छ, मुलुक विकसित हुन्छ, मुलुक सभ्य हुन्छ र मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको गणतन्त्रको भरिया पार्टी हो, गणतन्त्रको उप प्रधानमन्त्रीमा ज्यालामा काम गर्ने ज्यालादारी पार्टी हो, ज्यालादारी पार्टी हो। तपाईँले हेर्नु भएको छ त्यो कहाँ राजा ल्याउने पार्टी?
राजा ल्याउने पार्टी होइन नि यिनीहरू।
कमल थापाले के चुनाव चिन्ह लडेको
अहिले त कमल थापा राष्ट्रिय प्रजातन्त्र हुनुहुन्न नि।
थियो? राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा हुनुहुन्छ, उहाँले मकवानपुरबाट चुनाव लड्दा कुन चुनाव चिन्हमा लड्नु भएको थियो? केपी ओली, केपी र कलमको अन्तर्घुलन भयो, राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। केपी र कलमको अन्तर्घुलनबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। अनि तपाईँको चाहिँ कलोवादी र नववादीहरूको अन्तर्घुलन, कलोवादी कसलाई भने मैले अहिले जो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका यिनीहरू, यी त उप प्रधानमन्त्रीको कलोमा बिकेका मान्छे हुन्। यो कलोवादी र तपाईँको चाहिँ के अरे तपाईँको नववादी, नववादी भनेको को? काङ्ग्रेसमा पनि टिक्न नसकेका, एमालेमा पनि टिक्न नसकेका, माओवादीमा पनि टिक्न नसकेका, त्यहाँबाट निकालिएका, त्यहाँमा औचित्य समाप्त भएका, त्यहाँ अवसरवादीका रूपमा, दुर्जनका रूपमा, अयोग्यताका रूपमा, निर्बलताका रूपमा परिभाषित गरिएका नववादीहरू। त्यस कारण मैले नववादी भने नवबक्सियोसवादी, तिनीहरूले बक्सियोस भन्न भर्खर सिकेका छन्।
तपाईँले दुर्गा प्रसाईलाई इङ्गित गर्न खोज्नु भयो?
ती दुर्गा प्रसाई सघाएका सबैलाई, त्यो त उहाँलाई मात्रै भनेन मैले, व्यक्ति मेरो लागि प्रधान होइन, पात्र प्रधान। त्यो भने नेकपा मालेको महासचिव अहिले नवबक्सियोसवादीमा हुनुहुन्छ, त्यहाँ तपाईँ दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ। अहिले चाहिँ तपाईँको हिजो भर्खर चाहिँ नेकपा एमालेको चाहिँ बाट चाहिँ उप प्रधानमन्त्री भइसकेको मान्छे अहिले नववादमा हुनुहुन्छ। यिनीहरू नक्कली हुन्, नववाद नक्कली छ।
जसले ल्याएर पनि राजा ल्याइदिए त भइगयो नि।
त्यस कारण त्यो विषय होइन। कहाँ राजा ल्याउने भन्ने विषय तपाईँले के अरे दुई चारजना भतुवाहरू बाटामा हिँड्दैमा, दुई चारजना गोबरवादीहरू, दुई चारजना मलमूत्रवादीहरू, दुई चारजना विष्टावादीहरू अनि बाटोमा आउँदा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ? राष्ट्र संस्था केले स्थापना हुन्छ? राजनीतिक शास्त्रको एउटा हिस्सा हो। राजनीतिक शास्त्रीय दृष्टिकोणबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। विचारले हुन्छ, एकताले हुन्छ, वीरताले हुन्छ राष्ट्र संस्था पुनर्स्थापना। त्यहाँबाट अनि तपाईँले चाहिँ नि जसले राष्ट्रिय झन्डा बोक्नुहुन्छ कि हुँदैन भन्ने थाहा पाएको छैन। राष्ट्रिय झन्डा बोकेपछि गम्भीर फौजदारी अपराध लाग्छ। अहिले राज्यको संयन्त्र कानुनमा भन्दा पनि अपराधतन्त्रमा पनि बोक्नु हुँदैन, बोकेर मुर्दाबाद र जिन्दाबादको नारा लाउनु हुँदैन।
राष्ट्रिय झन्डा बोक्नु हुँदैन।
कानुन हेर्नुहोस् न पहिला। त्यो चेतना नभएको, त्यो विवेक नभएको, त्यो ज्ञान नभएको, त्यो सामर्थ्य नभएको, त्यस्तो लन्ठुले अनि म राजा ल्याउँछु भन्ने मान्छे कसैले विश्वास गर्छ?
अहिले त राप्रपाले त एजेन्डा नै सार्वजनिक गरिसकेका छ नि अब।
कसले? अब राप्रपाको एजेन्डा हेर्नुभयो होला नि। राजा भने के हो भन्ने बुझेकै छैन। एउटा वाक्यमा हिक्मत छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति र यतापट्टि मलाई राखियोस् र राजाका बारेमा छलफल गरौँ, राजाको हैसियत के हुन्छ भन्ने। संवैधानिक राज संस्था भन्छ, संस्था संवैधानिक हुन्छ, संस्था सुप्रिमेसी हुने प्रणाली हो लोकतान्त्रिक प्रणाली भनेको।
ए राजा सक्रिय हुनुपर्छ।
बेलायतमा के छ? सक्रिय होइन, सम्प्रतिज्ञात्मक हुन्छ राजा। सम्प्रतिज्ञात्मक हुने राज संस्था सार्वभौम सत्ता सम्पन्न हुन्छ। सार्वभौम सत्ता राजाले कहिले पनि शासन गर्दैन, त्यो पनि बुझिराख्नुहोस्। राजाले राज्य गर्ने हो, राज्य भनेका दुईटा कुरा मात्रै हुन्, जनताको बिचमा एकता कायम गर्ने, भूमिको संरक्षण गर्ने।
त्यति हो राजाको काम।
त्यो भनेको त्यो चेतना नभए मान्छेले अनि राष्ट्र संस्था पुनर्स्थापना गर्ने। अर्को के भन्छ, कार्यकारी प्रधानमन्त्रीहरू विश्वको कुन देशमा छ हिक्मत छ छलफल गर्ने? राजावाद देशमा प्रधानमन्त्री कार्यकारी हुन्छ, प्रत्यक्ष निर्वाचित हुन्छ?
कसले त
राजावाद देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ?
राजाले टिका लगाइदिने त त्यसो भए?
कसले टिका लाउने? जनताले टिका लाउँछन्।
जनताले टिका लाउने भनेको प्रत्यक्ष निर्वाचित होइन र?
कसरी हो
जनताले भोट हाल्ने।
यो? त प्रतिनिधिमूलक शासन प्रणाली हो। बुझ्नुभयो बुझ्नु भएन? राष्ट्रपति किन हुन्छ र राष्ट्रपतिका निमित्त प्रत्यक्ष प्रत्यक्ष जनताले भोट किन गर्छन्? त्यसका पछाडिको दार्शनिक दृष्टिकोण के हो? प्रधानमन्त्री के हो पद? प्रधानमन्त्रीको पद के हो? किन प्रधानमन्त्रीलाई कार्यकारी नै, हाम्रो सन्दर्भमा कार्यकारी नै, बेलायतको सन्दर्भमा सोभरेन भनेर नियुक्ति गरे? त्यसको पछाडिको दार्शनिक दृष्टिकोण के हो? किन प्रधानमन्त्री रिप्रेजेन्टेटिभ सोभरेन्टीबाट इलेक्टेड हुन्छ थाहा छ? किन हुन्छ?
किन
हो, त्यो विषय बुझ्नु पर्दछ। किन गरे त्यो विषय? जो विषय संसारमा सबैभन्दा बढी अभ्यासरत व्यवस्था भनेको संसदीय व्यवस्था हो।
यो संसदीय व्यवस्था ठिक छ?
ठिक छ, संसदीय व्यवस्था ठिक छ। राजसंस्थात्मक संसदीय शासन प्रणाली अबको आवश्यकता हो।
46 सालमा फर्किने।
46 साल होइन, 46 साल पनि होइन, 19 साल पनि होइन, 15 साल पनि होइन, 7 साल पनि होइन, तपाईँको चाहिँ के अरे तपाईँको 1903 भन्दा अगाडि पनि होइन, पृथ्वीनारायण शाहको भन्दा अगाडि पछाडिको व्यवस्था पनि होइन। त्यस कारणले यो विषय के हो भन्नुहुन्छ भने यो विषयको लामो अभ्यास बेलायतमा भएको छ। अभ्यास भएर टेस्ट परीक्षा भएर उत्तीर्ण भएको व्यवस्था हो। त्यस कारणले तपाईँले चाहिँ के अरे यो कालो भएन, त्यस कारणले सेतो ठिक छ भनिदिने होइन।
तर
त्यो भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी भइन्छ, रासोपा
रासोपा भइन्छ।
रासोपा भइन्छ। रासोपा भने के पार्टी हो थाहा छ तपाईँलाई? त्यो त रसमुल्लावादी, भुइँफुट्टावादी र कण्ठमुल्लावादी हो।
अहिले रासोपाले नै संसद हल्लाइरहेछ।
त्यो कण्ठ कसले
रासोपाले नि।
रासोपाले संसद हल्ला भने बुझ्नुहोस् हो। त्यहाँबाट तपाईँको चेतनाले मुलुकमा सुशासनको तपाईँ भने पहिलो कुरो तपाईँले के बुझ्नुपर्छ आफूलाई थाहा छ? संसार जगत भने के हो? तपाईँ भनेको यो के अरे समाजको प्रतिबिम्ब हो, समाजको प्रवाह हो, समाजको प्रकाश हो, समाजको पुनर्जागरण हो। अनि यो पुनर्जागरित चेतनाले रासोपाले संसद थर्कायो, अनि रासोपाले चाहिँ के अरे हस्ताक्षर गर्यो। के अर्थ राख्छ? के अर्थ राख्छ? के हो विचार? मुलुक चल्न विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ। विश्वको इतिहासमा त्यो रवि लामिछाने मात्र त्यस्तो अयोग्य के अरे उप प्रधानमन्त्री हो जसले कानुन कार्यान्वयनको सबैभन्दा माथिल्लो निकायमा पुगेर फाइल सार्वजनिक गर्छु भने त्योभन्दा लाजको विषय के हुन्छ? त्यो अर्को पिएचडी गरेको केटो मुन्रो डक्टर अङ्ग्रेजीमा लेखेको नेपालीकरण गर्ने जाने रहेछ, विदेशबाट पिएचडी गरे भने। अनि नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर अघिल्लो दिन संसदमा बोल्यो, भोलिपल्ट दिन माफी पाऊँ भनेर सार्वजनिक स्ट्याटस लेख्यो। कोही त माइत के अरे माइत आएबेला मन्त्री भएका पनि छन्। नागरिकता के छ थाहै छैन, नागरिकता के छ थाहै छैन, माइत आएबेला मन्त्री हुने। अनि तपाईँहरू के अरे त्यसलाई पार्टी भन्नुहोस्, त्यसलाई राजनीतिक दल भन्नुहोस्, त्यसले संसदीय व्यवस्थाको एउटा राजनीतिक दलको हैसियत प्राप्त गरेको छ भन्ने बुझ्नुहोस्। अनि मुलुक अनि भिजिट भिसामा के हुन्छ हैसियत? उपसभामुखले लेखेका पत्राचारको हैसियत के थियो त्यो बुझिन्छ कि बुझिँदैन? अनि अझ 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 इन्ट्रेस्टिङ त कुरा तपाईँले भनौँ, संसदमा संसदीय समितिमा सहकारी ठगको सुन्नु त भएको थियो नि, रवि लामिछानेको संसदीय समितिमा, त्यो संसदीय समितिमा पार्टीका सांसद कस्ता रहेछन्, नेपालीमा लेखिएको थियो त्यहाँ। रवि सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन, अर्थ के हुन्छ? अप्रत्यक्ष संलग्नता रहेछ भन्ने पुष्टि हुँदैन। त्यही बुझ्न नसकेर अहिले रवि लामिछाने जेल जानेको मुख्य कारण त्यही पार्टीका सांसदले त्यहाँ हस्ताक्षर गरिदिएको कारणले हो। त्यो योग्यताले मुलुक चल्यो भने के हुन्छ? त्यो क्षमताले, त्यो दक्षताले, त्यो प्रबलताले त्यो दुर्बलताले, त्यो निर्बलताले, त्यो असक्षमताले, त्यो बेकाबिलताले अनि के अरे संसद हल्लायो। त्यही बुझिराख्नुहोस् अनि त्यही बुझिराख्नुहोस्। लाज लाग्दैन संसद बन्न? आफ्नै पार्टीको सभापति अप्रत्यक्ष रूपमा संलग्न हुनुहुन्थ्यो भन्नेमा हस्ताक्षर गरेपछि अनि फेरि पोखरातिर गएर रुकुबेली भन्ने गीत गाउने नाच्ने, अर्थ राख्छ केही? मैले भन्नु खोजेको के हो भन्नुहुन्छ भने मुलुकमा तपाईँलाई केही पत्रकारिताको परिभाषित गर्नका निमित्त तपाईँको आचरणले त्यो विषयलाई पुष्टि गर्नुपर्छ। एटलिस्ट क्यामेरा लिएर दुई चारवटा प्रश्न सोध्ने हैसियत राख्नुपर्छ। अनि राज्यले तोकेको त्यो के अरे तपाईँको पत्रकारिता गर्ने को चाहिँ लाइसेन्स पनि हुनुपर्छ। अनि यी पाँच छवटा विषय मैले जुन भने नि, यी पाँच छवटा विषयले उहाँहरूले राजनीति गर्ने हैसियत रहेछ, अरू केही गर्नु पर्दैन। राजसभाको विचार के हो भने के हो विचार? अहिले त निलो भएको छ, निलो झिँगा कहाँ बस्छ? अर्को पनि नयाँ कुरा भन्नु तपाईँलाई, यो आकाशमा उड्ने प्राणीमध्येको सबैभन्दा फटा प्राणी को हो? ब्लुजे भन्ने निलो चरो। अनि निलाले म के गर्थेँ? निलो क्रान्ति गर्थेँ। निलो क्रान्ति के हो? निलो क्रान्ति 20औं शताब्दीमा, आजभन्दा पछाडिको शताब्दीमा जति जति बेला के अरे कुखुरा पालेर, हाँस पालेर, यसो खेती किसान गरेर पेट भर्नुपर्छ भन्ने मान्यता स्थापित गर्ने हो निलो क्रान्ति भनेको। अनि अहिले उत्तर आधुनिक कालमा निलो क्रान्ति अरे। यतापट्टि के छ? एआई छ। यतापट्टि के छ? प्रविधि छ। प्रविधि र एआईका बिचबाट बसेर निलो क्रान्ति गर्ने त्यो चेतना कहाँ होला? त्यो योग्यता म त भगवान्लाई धन्यवाद दिन्छु। मान्छेमा पनि त्यो किसिमको विवेक दिएछ, भगवान्प्रति कृतज्ञ छु म। अनि अझ खुसीमा केमा छु भने नेपाली जनताले त्यस्तालाई विश्वास गरे, त्यसमा अझ म गौरवान्वित छु। अनि हामी के अरे हामी अपेक्षा के राख्छौँ? अपेक्षा सुशासनको राख्छौँ, विकासको राख्छौँ, परिवर्तनको राख्छौँ, प्राप्त हुन्छ?
महेन्द्रजी, अब तपाईँले भन्नुभयो यो अहिले जति पनि राजावादी भनेर दल भनेर दलाल पनि भन्नुभयो, तर त्यही दलका केही व्यक्तिहरूलाई राजाले नै राजाले मलाई फर्काइदेऊ भनेर निर्देशन गर्नु भएन केही समय अगाडि?
होइन, त्यो होइन, यिनी यी भतुवा होइन।
सुरुमा दुर्गा प्रसाईलाई कार्ड फाल्नुभयो, त्यसपछि कमल थापालाई गर्नुभयो, नवराज सुवेदीलाई गर्नुभयो।
राजा के हो भन्नु छ, पहिला के बुझ्नुपर्छ तपाईँले भने राजा को हो भने राजा सबैका निमित्त खुला हुन्छ। तपाईँ जानुभयो भने पनि पाउनुहुन्छ, किन दुर्गा प्रसाईको कुरा गर्नु?
ए म नेतृत्व गर्छु सरकार भन्नु गयो भने पाउँछ, पाइन्छ।
तपाईँ पनि पाउनुहुन्छ, तपाईँ पनि पाउनुहुन्छ। त्यस कारण राजाका निमित्त, हाम्रो राजाका निमित्त, फेरि पूर्वीय सभ्यताको राजसंस्थात्मक शासन प्रणालीको प्रतिनिधि राजाका निमित्त के हो भन्नुहुन्छ, सबै जनताहरू बराबर हुन्।
तपाईँ त्यसो भन्नुहुन्छ, तर अस्तिको त्यो आन्दोलन गर्नुभन्दा 2-4 दिन अगाडि मात्रै लन्च मिटिङमा बोलाए, त्यही 4 जनालाई मात्रै।
म भन्दैछु होइन, यसो कोही भतुवाले चाहिँ म खाना पाऊँ प्रभु भन्यो होला, कोही कलोवादीले प्रभु हजुरको कलो खान पाए भए हुन्थ्यो भन्यो होला, ल खा भनिदियो उसले।
फेरि त्यो खाना पाऊँ भन्ने त कति छन् कति नि, किन चाहिँ 4 जनालाई बोलाए?
होइन, होइन, ती चारजनाले मात्रै मागे होला नि, अरू पुगेनन् होला, त्यहाँ गएनन् होला कोही। त्यस कारणले राजालाई कसले भेट्यो कसले भेटेन भने राजाका तीन चारवटा कुरा हुन्। मलाई राजा बनाइदेऊ भनेर राजाले कहिले भन्दैन, मलाई शासक बनाइदेऊ भनेर राजाले कहिले पनि भन्दैन, म निर्वाचन लड्छु भनेर राजाले कहिले पनि भन्दैन, अनि राजाले चुनाव कहिले पनि लड्दैन, अनि कसैलाई पनि राजाका दृष्टिकोणमा असमानता भन्ने हुँदैन, असमानता भन्ने हुँदैन, अन्याय भन्ने हुँदैन। न्याय, समन्याय र समानता हुन्छ राजाका आँखामा, राजाको दिमागमा, राजाको आत्मामा। राजा भनेको न्याय, समन्याय र समानताको प्रतिबिम्ब हो। कोही भतुवा गयो प्रभु खाना पाउँ, कोही भतुवा गयो होला प्रभु म अध्यक्ष हुनु पाऊँ, म राष्ट्र संस्था पुनर्स्थापना गर्छु, ठिक छ।
त्यो राजा तपाईँले भन्नुभएको छ राजाको सिद्धान्तमा त्यो होला, तर राजाको व्यक्तित्वमा त त्यो हुँदैन नि फेरि।
होइन, सब त्यो सिद्धान्त मुताबिक नै व्यक्तित्व बन्ने भावनाले राजा भएको हो। राजा किन भएको भने सिन्धाको के अरे राज्यको राजा किन भएको भन्नुहुन्छ भने सिद्धान्तलाई व्यवहारमा क्रियान्वयन गर्ने भावनाले राजा भनिएको हो।
राजा त जन्मेकै आधारमा भएको हो।
अन्त त्यसै सबैलाई राजा भनिँदैन
जन्मिएपछि राजा हुन्छ त्यो परिवारमा,
हो। त्यो त एउटा प्रक्रिया, प्रकृतिको प्रक्रिया हो त्यो। नजन्मिएर राजा को हुन्छ?
त्यो परिवारमा जन्मिएको भरमा।
नबाचेपछि को हुन्छ? नबाचेपछि को हुन्छ? तपाईँ पनि जन्मिएर अहिले पत्रकार हुनुभयो। म जन्मिएर म महेन्द्रजङ शाह भए हुँ, म नजन्मिए भए महेन्द्रजङ शाह कहाँ हुन्थ्यो?
अब ज्ञानेन्द्रको पछि राजा बन्ने हृदयेन्द्र कि पारस?
त्यस्ता विषय पनि छलफल गर्छन्। राष्ट्रसंस्थात्मक शासन प्रणालीको सिद्धान्त चर्चा गर्ने मान्छेको अगाडि फलानाभन्दा पछाडि को हुन्छ भन्ने पनि प्रश्न हुन्छ। जो हुनुपर्छ त्यही हुन्छ।
पारस नै हुन्छन्
अनि त्यसमा पनि प्रश्न गर्छन् त।
होइन? पारसले राजा हुँदैन भनिरहेको छन् फेरि।
सुन चोरेका छन् पारसले, सुन चोरेका छन् एयरपोर्ट
लागु औषधको तस्कर गरे भन्ने आरोप लागे।
आरोप कसले बोलेको हो त्यो? सुन चोर्नेले अर्कालाई तस्कर भनिदियो। अनि त्यसमा पनि तपाईँ विश्वास गर्नुहुन्छ? अनि बलात्कार गरेका छन्
पारसको छवि राम्रो छ त त्यसो भए?
कसले?
पारस शाहको
राम्रो के हो? राम्रो भनेको
सबै जनताले स्वीकार्ने।
के हो? जनताले स्वीकार गरेको आधारमा राम्रो नराम्रो भनिँदैन। नैतिकताका मापदण्डबाट हेरिन्छ, आचरणका मापदण्डबाट हेरिन्छ, नैतिकता आचरण र हरकतको चाहिँ शास्त्रीय दृष्टिकोणबाट हेरिन्छ त्यसलाई राम्रो र नराम्रो भन्नु। सत्य र असत्य भन्ने विषय पनि त्यही मापदण्डका आधारमा हेरिने हो। सबैले ठिक छ भने त्यस कारणले यो सत्य छ, सबैले बेठिक छ भने त्यस कारणले यो गलत छ भन्ने होइन।
तपाईँले पारस शाहसँग सङ्गत पनि गर्नु भएको छ, गर्नु भएको छैन?
छैन, मैले गरेको छैन, मलाई गरे पनि छैन, गर्नु पनि छैन। मैले तपाईँसँग सङ्गत गर्न आवश्यक छैन, पारससँग सङ्गत गर्न मलाई के आवश्यक छ?
व्यक्तिगत व्यक्तित्व कस्तो हो राज पारस शाहको तपाईँ?
होइन। विषय के हो भन्नुहुन्छ भने, विषय के हो भने युवराज दिराज हो पारस, त्यति मात्रै बुझ्नुहोस् अहिले। पारस शाह भनेको पारस वीर विक्रम शाहदेव, उहाँ युवराज दिराज
भावी राजा।
हो। त्यस कारणले के बुझ्नुहोस् भन्नुहुन्छ भने तपाईँ जस्तो नवजवान, अघि मैले पत्रकारिताको पनि परिभाषा गरेँ, त्यसको बिम्ब बोक्ने मान्छेले के बुझ्नुहोस् भन्नुहुन्छ भने अरू केही नबुझ्नुहोस्, यो ढुङ्गो हो भन्ने मात्रै चिने हुन्छ, धेरै चिन्नु पर्दैन। यो माटो रहेछ, यो ढुङ्गो हो, यो गाईको गोबर हो, यो भैँसीको गोबर हो भन्ने मात्रै चिन्नुहोस्, त्यति चिने पनि पुग्छ। र त्यति चिन्ने योग्यता निर्माण गर्नुपर्छ।
अब यो
त्यस कारणले हामीले के अरे अहिले काङ्ग्रेस एमालेमा लागेका चाहिँ जुन चाहिँ नि के अरे भतुवाहरू छन् नि, दलालहरू छन् नि, जो तस्करहरू छन् नि, हो त्यो चेतनाले हेर्ने होइन। अनि माओवादीको चेतनाले हेर्नुभयो भने तपाईँले मान्छेको रूपमा परिभाषित गर्न मिल्दैन, बुझ्नुभयो?
अब राजा चाहिँ यो दलहरूले भन्दा अभियन्ताहरूले लिएर आउँछन् भनिरहेछन् क्या यतिखेर।
त्यस कारण कसले अभियन्ता भनेको त ठुलो व्यापार रहेछ।
अभियन्ताहरूले
अहिले मैले मसँग पनि दुई तिनजना आउनुभएको थियो, त्यहाँबाट उहाँहरूले भनाइ के थियो भने तपाईँ पार्टी नखोलिदिनु न प्लिज भन्नुहुन्थ्यो उहाँहरू।
व्यापार रहेछ। अह अह अह
त्यहाँबाट मलाई इन्ट्रेस्ट लाग्यो, अब यो अनुसन्धानको विषय भयो भन्ने मैले। त्यसपछि तपाईँ कसैलाई त्यसरी नभनिदिनुहोस् न भन्नुभयो उहाँले, नभनिदिनुहोस् न भन्नुभयो, अनि झन् इन्ट्रेस्ट लाग्यो।
अह
त्यसपछि मैले प्रश्न गर्दै गएँ, उहाँहरूले चाहिँ के अरे हामी देखिन्नौँ भन्नुभयो। फेरि हेर्नुहोस् है, गाली नगर्नुहोस् भन्ने वाक्यांश, अरूलाई नभनिदिनुहोस् भनेर, दलालहरूलाई गाली नगरिदिनुहोस्, तस्करहरूलाई गाली नगरिदिनुहोस्, देशद्रोहीलाई गाली नगरिदिनुहोस्, राष्ट्रघातीलाई गाली नगरिदिनुहोस्, अनि गणतन्त्रका उप प्रधानमन्त्रीहरूको पनि गाली नगरिदिनुहोस् है, राष्ट्रसंस्थात्मक शासन प्रणाली भनेर गणतन्त्रका उप प्रधानमन्त्रीलाई पनि गाली नगरिदिनुहोस् है भन्नुभयो उहाँले।
अह
अनि नवबक्सिसवादीलाई पनि नगरिदिनुहोस् भन्नुभयो। म नेकपा मालेको महासचिव सीपी मैनाली हुन् भन्न नभनिदिनुहोस् न त्यति। अर्को चाहिँ केपी ओलीको मेकानिकल रिप्रोडक्सनलाई चाहिँ के भन्ने, तपाईँ मेकानिकल रिप्रोडक्सन हो है फलानु नभनिदिनुहोस् न त्यति, किनभने तपाईँ नै यस्तो मान्छे सर्वे सर्वा मान्छे हो कि उहाँको पनि तपाईँले एक दिन नेतृत्व गर्नुपर्छ भन्छ। त्यसको उत्तर
अह
चाहिँ उहाँको त्यो रहेछ के व्यापार भने यो त ठुलो व्यापार रहेछ। अभियन्ता भन्यो, अहिले कलो त राजनीतिक दल दिँदैनन्, किनभने उनीहरूको त यो त गणितको आधारमा चल्ने व्यवस्था हो नि त।
अह अह
संसदमा त कसले कति सिट ल्यायो, कसले कति सिट ल्यायो त्यो थाहा पाइहाल्यो। त्यसैकै आधारमा सरकार बन्ने, त्यसैकै आधारमा सरकार विफल हुने भयो।
अह
अहिले काङ्ग्रेस एमाले रासोपा र रासोपा सम्मका पार्टीले के गर्दा रहेछन् भने यो कलोवादी भिखारी भुसियाहरूलाई केही पनि दिँदैनन्।
अह
नदिएपछि के गर्ने भयो भने अहिले राजावादी बनेर कलो खान के अरे पेटेवादी बन्ने, कलोबाट पेटको सम्बोधन गर्ने, ठ्याक्क चुनाव आयो भने अघि नबोल्नुहोस् भनेको छ नि त, अघि म त खुल्दैन भनेको छ नि, अघि यो वाक्य छ नि, म त खुल्दैन भन्यो, आफू प्रष्ट रूपमा अहिले आएपछि त भोलि त निर्वाचन हुन्छ, निर्वाचनमा फेरि बिकिन्न आफू, फेरि बिकिन्न नि त, उसले विश्वास गर्दैन।
अह
फेरि निर्वाचनको बेला अहिलेको राजनीतिक दलको कालो खानाका निमित्त, यो अघि पछि चाहिँ राजावादीको कालो खाना निमित्त, अब यो कसैको वादी, राजावादी पनि नभनौँ होइन, कसैको वादी भएर कालो खाएर पेटलाई सम्बोधन गर्ने भयो। जो अभियन्ता छ त्यो अभियन्ताको त्यहाँबाट त्यो तिन चारवटा वाक्य विचार गर्नुहोस् है, सबैलाई गाली गर्नु हुँदैन एउटा वाक्य, तपाईँ सबैको नेता हुनुपर्छ दोस्रो वाक्य, म चाहिँ खुलेर निस्किन्न हजुरलाई चाहिँ नेता बनाउँछु है भन्ने, यी तिनवटा वाक्य हेर्नुहोस् न। यी तिनवटा वाक्यबाट नै त्यसको उत्तर ऊ को हो भन्ने परिचय दिन्छ क्या त्यसले। त्यस कारण त्यसरी अहिले बिचरा त्यसलाई अन्यथा पनि नबनाउँ होइन, मान्छे भइ नसकेका विषयका, एउटा मानव प्राणी भइ नसकेको विषयमा तपाईँ हामीले चर्चा गर्नु हुँदैन होइन। जो हामी अहिले उत्तर आधुनिक कालमा छौँ, मैले अघि तपाईँलाई यहाँलाई निवेदन गरेँ, हामी पुनर्जागरणको अभियानमा छौँ, एज अफ इन्लाइटमेन्ट यो प्रकाशीकरणको चाहिँ नि के अरे एजमा छौँ। यतापट्टि एआई छ, यतापट्टि प्रविधि छ, त्यसको अन्तर्गुलनमा छौँ, विश्वव्यापीकरण छ, उदारीकरण छ। अहिले संसारको अमेरिकामा भएको एउटा सानो घटनाले के अरे मुलुकमा असर गर्छ, आज यो मुलुकमा भएको सानो घटनाले त्यहाँ असर गर्छ। उत्तर कोरियाले अमेरिकासँग प्रतिस्पर्धा गर्न खोज्छ, चिनले अमेरिकासँग प्रतिस्पर्धा गर्न खोज्छ, अमेरिकाले संसारको अन्य कुनै पनि देश म जतिको नहोस् भन्ने चाहन्छ। त्यो जमानामा बिचरा पेटकै लागि के अरे कराइराखेको, पेटकै लागि झन्डा बोकेको, पेटकै लागि चाहिँ नि के अरे तपाईँको चाहिँ विचारलाई समाप्त गरेको, दृष्टिकोणलाई समाप्त गरेको, अनुशासनलाई समाप्त गरेको, आचरणलाई समाप्त गरेको, हरकतलाई समाप्त गरेको, विवेकलाई समाप्त गरेको, ज्ञानलाई समाप्त, त्यस्ता के चर्चा। त्यस कारणले चाहिँ नि त्यो विषयमा त्यति धेरै चर्चा गर्नु हुँदैन।
महेन्द्रजी, अब यतिखेर पूर्व राष्ट्रपति भइसकेका विद्यादेवी भण्डारी यतिखेर फेरि नेपाली सक्रिय राजनीतिमा फर्किन्छु भनेर नेकपा एमालेबाट पार्टी सदस्यता नवीकरण गर्नुभएको छ र यो एमालेमा अब पार्टी नेतृत्व नै हत्याउँछु भन्ने तरिकाले अगाडि आउनुभएको छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ विद्यादेवी भण्डारीले पार्टी नेतृत्व हत्याउन सक्दैन, विद्यादेवी भण्डारी भनेको एउटा नेता, एउटा दिग्गज नेताको श्रीमती मात्रै हुन्, त्यति ठुलो केही पनि होइनन् भन्ने जस्तो पनि अब अभिव्यक्ति दिएर उहाँ स्पेन जानुभयो। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो विषय नै होइन त, के त्यसलाई कसरी हेर्ने, त्यो विषय नै होइन। गणतन्त्र भए भए त्यहाँ राष्ट्रपतिको भ्यालु हुन्थ्यो, के अरे लोकतन्त्र भए भए त्यहाँ प्रधानमन्त्रीको भ्यालु हुन्थ्यो। अनि यो त भिडतन्त्र न हो, अपराधतन्त्र न हो, भ्रष्टाचारतन्त्र न हो। यो कहाँ बसेर खान पाइन्छ भन्नेले खाइराखेकोले पहल गर्ने, त्यहाँ जान पाए भए खान पाइन्थ्यो भनेर नपाएकोले पहल गर्ने, त्यति त हो। त्यस कारणले यस्ता विषयलाई पनि के छलफलमा ल्याए।
मदन भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चारवटा श्रीमती थिए, सहकारी ठग थिए जस्तो खालको आरोप लगाउनु भयो क्या।
तपाईँले अलिकति अगाडि सुन्नुभयो होला नि, पाल्पाको ब्यारकमा एउटा बोको पनि हल्लार थियो अरे, त्यही होइन? यसको उत्तर त्यही हो, पाल्पाको सेनामा एउटा बोको पनि हल्दार थियो अरे, त्यति बुझ्नुहोस्।
अहिले स्पेन जानु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली, त्यहाँ गएर राजासँग पनि भेटघाट हुने होला प्रधानमन्त्री ओलीको। नेपालको राजा
त्यहाँ त भेट्ने नै त्यही हो नि।
फ्याँकेर उतातिर गएर फेरि भेटघाट गर्ने।
है, त्यो तपाईँ दलालले के काम, के भूमिका निर्वाह गर्छ? भुसिया कुकुरले सबै घर चार्ने होइन, त्यहाँ भोगिदियो भने केही पाइन्छ है भन्ने, त्यहाँ भोगिदियो भने केही पाइन्छ है भन्ने, त्यहाँ अनि प्रधानमन्त्रीको पदको गरिमा के अरे गौरव मर्यादा उहाँले के ठान्नु भएको छ र तपाईँले उहाँले अघि यो शब्द बोल्नुभयो भने अनि त्यो शब्द बोल्ने प्रधानमन्त्री हुन्छ?
अब स्पेनबाट के लिएर आउनुहुन्छ होला प्रधानमन्त्री ओलीले?
एउटा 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 यता सुन्नुहोस्, एउटा मरिसकेको मान्छे, आफूभन्दा अग्रज, आफूभन्दा अगाडिको एउटा मृत्यु भइसकेको, मृत्यु पनि अत्यन्त दुःखद भइसकेको, दुःखद तरिकाले मृत्यु भएको, उहाँको परिवार एउटा सम्मानित के अरे राज्यको सम्मानित पदमा पुगेको, के अरे समानताका दृष्टिकोणले, लैङ्गिकताका दृष्टिकोणले पनि सम्मान गरेर सम्मानजनक सम्बोधन गर्नुपर्ने मान्छेले त्यो पदमा के ल्याउँछ नि? त्यसलाई के ल्याउँछ? कम्युनिस्ट भनेको त पेटेवादी पार्टी हो, पेटेवादी प्रणाली हो। कम्युनिस्ट भनेको पेटेवादी प्रणाली हो, उसले आफ्नो पेटका लागि मात्रै गर्छ।
अब स्पेनबाट के लिएर आउनुहुन्छ केपी शर्मा ओलीले?
के ल्याउने नि? त्यहाँ गएर खान्छ आउँछ,
देशको लागि के लिएर आउनुहुन्छ?
के ल्याउँछ देशको लागि? यसले देशको लागि गर्छन् तपाईँ हो, यही चेतना तपाईँले नराख्नुहोस् भनेको मैले, यो विचार नराख्नुहोस् क्या। कम्युनिस्टले देश बनाउँछ? एउटा वाक्य सत्य बोल्दैन अनि त्यसले देश बनाउँछ? एउटा सिङ्गल वाक्य जो कुनै पार्टिकुलर व्यक्तिले मात्रै होइन, संसारका कुनै पनि कम्युनिस्टले एउटा सत्य बोल्दैन। अनि साझा स्वामित्व भने होइन राज्यको सम्पत्ति, अनि यहाँका कम्युनिस्टले साझा स्वामित्व गरेका छन् कि सबै के भएको छ?
अहिले त एमाले पार्टीभित्र नै केपी शर्मा ओली र विद्यादेवी भण्डारीको चाहिँ अब केही होला जस्तो, के टसल होला जस्तो देखिया छ, त्यो के हो खासमा टसल?
तपाईँले यता सुन्नुहोस्, तपाईँले के विचार गर्नुहोस् भने मान्छे लडायो भने काहीँ क्षति होला, गोरु लडेपछि के अर्थ राख्छ? बाघले शिकार गरिदिन्छ, हाइना लड्छ नि त, के अर्थ राख्छ?
अर्थ छैन कि?
अर्थ बाघलाई अर्थ राख्ला, किनभने आफूले मारे, आफूले गरेको शिकार खान पाएन, बाघलाई अर्थ राख्ला। तपाईँलाई के अर्थ लाग्छ? बाघले गरेको शिकार तपाईँ खानुहुन्छ? खानुहुन्न नि। अनि तपाईँलाई के अर्थ लाग्छ? के अर्थ लाग्छ भन्नु? अर्को विषयमा पनि विचार गर्नुहोस्। सबैभन्दा बढी यौन शोषण गर्ने पार्टी को रहेछ अहिले सतहमा आएको? अनि त्यो पार्टीको पनि कुरा गर्नुहुन्छ। चेलीहरू कसरी रहेछन्? एउटा सुदूरपश्चिमतिर रहेछन्, एउटा यहाँ काठमाडौँतिर रहेछन्, कसरी रहेछन् चेलीहरू? अनि त्यस्ता पनि कुरा गर्नुहुन्छ।
अब यो पूर्व राष्ट्रपति राजनीतिमा फर्किनुलाई चाहिँ एउटा नैतिकताको कुराले नै हेरेको बेलामा
नैतिकता भएन, नैतिकता कुरा गर्नुहुन्छ तपाईँ।
त्यो कुराले चाहिँ अब यो राजा आउने बाटोमा अझै केही असर गर्छ कि सहयोग गर्छ?
कस्तो कुरा, त्यो कुरै यता सुन्नुहोस् न, सुन्नुहोस्, नैतिकता भएन नैतिकताको कुरा गर्ने, आचरण भएन आचरणको कुरा गर्ने हो, सिद्धान्त भएन सिद्धान्तको कुरा गर्ने हो। अब रवि लामिछानेको सिद्धान्तको कुरा गर्नुभयो भने के जवाब दिनुहुन्छ तपाईँ? भन्नु, एकचोटि भन्नु, सहकारी ठग गर्नु नैतिकता हो? नैतिकता हो? उपसभामुख भए मान्छेले चाहिँ नि के अरे आफ्नो सिफारिस आफै गरेर राजदूतावासमा पर्ता हाने होइन? अब त्यसको के सिद्धान्त कुरा गर्नु? अनि त्यहाँ सर्टिफिकेट के कुरा गर्नुहुन्छ? उनले कति पढे रहेछन् भन्ने अब मतलब भयो? उपसभामुखज्यूले कति पढी बक्स्याएर छ भन्ने के अर्थ र त? अब आफ्नो नाम राखेर आफ्नै नाममा सिफारिस गरेर एम्बेसीमा पठाउने के अर्थ हुन्छ? त्यस कारणले यसले केही चिजको पनि अर्थ रहँदैन।
यो सबै चिजले चाहिँ राजा आउनलाई सहयोग गर्छ।
उहाँ यी चिज राजा आउने सन्दर्भमा त मैले प्रष्ट दृष्टिकोण के गरेको छु भने नेपालका निमित्त राष्ट्रसत्तात्मक शासन प्रणाली अपरिहार्य छ, आवश्यक छ र प्राकृतिक छ। त्यो दलालबाट होइन, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरूबाट होइन। हामी जस्ता जसको रगतमा देशभक्तता छ, जसको मासुमा राष्ट्रवाद छ, जसले यो मुलुकको पानीलाई आफ्नो रगत सम्झेको छ, जसले यो मुलुकको ढुङ्गालाई आफ्नो हड्डी सम्झेको छ, जसले यो मुलुकको माटोलाई आफ्नो शरीरको मासु सम्झेको छ, हो त्यसले ल्याउने हो राष्ट्रसत्तात्मक शासन प्रणाली। हामी ल्याउँछौँ, त्यो ल्याउनु हामी ल्याउँछौँ।
तपाईँहरू ल्याउनुहुन्छ? तपाईँहरू एक्लै अघि बढेर कसरी आउँछ?
होइन, हुने नै एक्लै हो, सत्य जहिले पनि एक्लै हुन्छ।
राप्रपा यति ठुलो पार्टीले त ल्याउन सकेन, तपाईँले कसरी ल्याउन सक्नुहुन्छ भने?
कसले? त्यो त पार्टी नै होइन नि, के पार्टी हो? राजा के हुन्छन् भन्ने थाहा नपाउने पार्टी हुन्छ? अहिले प्रत्यक्ष निर्वाचित के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने पार्टी, त्यो पार्टी हुन्छ?
बाटो के हो राजा आउने लिएर आउने? तपाईँहरूले लिएर आउने बाटो
नेपाली जनताको एकता, एकता पछिको वीरता, वीरता पछिको राष्ट्रसत्तात्मक शासन प्रणालीको स्थापना।
एकीकृत गर्नुहुन्छ, आन्दोलनमा जानुहुन्छ, त्यसपछि लिएर आउनुहुन्छ।
त्यो तपाईँ कसरी बुझ्नुहोस् त्यसरी बुझ्नु न। तपाईँको चेतना मैले तपाईँलाई परिभाषित गरेको छु, त्यही मैले पढेको परिभाषाका मुताबिक तपाईँले मैले भनेको वाक्यांशको अर्थ लाउनुहोस्।
तपाईँले जुन अहिले जुन सिद्धान्त जुन विधिको प्रयोग गर्नु भने राजा ल्याउने, यो त प्रयोग भइसकेको विधि हो के?
के परेको भएको छ
राप्रपाले प्रयोग गर्यो नि, एकता बनाएर पार्टी बनायो, आन्दोलन पनि गर्यो, तर राजा आउन सकेन।
कसले? त्यही बुझ्नुहोस्। राप्रपाको एकतालाई मैले भनेको एकतासँग बुझ्नुहोस् अनि राष्ट्र संस्था पुनर्स्थापना हुन्छ पनि भन्ने प्रश्न गर्नुहोस्। कहाँ छ त्यहाँ एकता? अहिले त्यहाँ कुनै एउटा वयोवृद्ध नेताको 84को पूजा हुँदैछ त्यहाँ। त्यहाँ 84को भूमिका के छ त्यो हेर्नुहोस् न पहिला। त्यसले एकता कायम हुन्छ कि हुँदैन?
एकता छैन त्यहाँ।
त्यो पनि सुनेको थिएँ मैले, सुने किन गरेको भन्दाखेरि किन चाहिँ 84 पूजा गर्ने त्यो तामझामका साथ गर्नु पर्यो भन्ने सन्दर्भको प्रश्नमा के भएको थियो भन्नुहुन्छ भने फेरि पार्टी अध्यक्ष हुनु छ, त्यो नगरेपछि पार्टी अध्यक्ष भइन्न।
ए अब
अनि त्यसरी गरिएको एकता हो र त।
तपाईँले जुन राजा लिएर आउनको लागि हामीसँग एकता छ भनेर कुरा गर्नुभएको छ नि, तपाईँहरूसँग भन्दा त अहिले पछि तपाईँले भनेको नववाद दुर्गा प्रसाईहरू जस्तोसँग छ क्या मान्छे।
कहिलेकाहीँ के हुन्छ भन्नु छ भने एउटा कुरा तपाईँ हामीले विचार गर्नुपर्ने विषय के छ भने राज्यका जीवनमा विभिन्न घटना प्रतिघटनाहरू हुन्छ। तपाईँको जीवन र हाम्रो जीवन अत्यन्त छोटो छ। राज्यमा कहिलेकाहीँ यस्तो किसिमको मनोरोगिता पनि हुन्छ, जस्तो बेलायतमा 1649देखि 1660सम्म त्यो किसिमको अवस्था थियो। तपाईँले नाम भनेका पात्रहरू पनि समाजमा स्थापना हुन्छन् होइन। तिनले पनि विभिन्न किसिमको, त्यस कारणले यो टोरी भन्ने शब्दको तपाईँ एकचोटि गुगलमा खोजेर राम्रोसँग पढ्नु होला। त्यस्ता देखिन्छन् तपाईँहरूको वाक्यांशमा, तपाईँहरूको शब्दावलीमा, तपाईँको मुखबाट त्यस्ता उच्चारण पनि हुन्छन्। तर तपाईँहरूलाई के थाहा हुन्न भने नाम लिँदा मुखमा सुगन्ध आउँछ कि दुर्गन्ध आउँछ भन्ने तपाईँहरूलाई थाहा हुन्न। त्यो पनि समाज हुन्छ त्यो। बेलायतको राज संस्था जनरल मङ्क भन्ने जर्नल थियो। त्यो जनरल मङ्कको चाहिँ नि गुरु को थियो भने एउटा लयर थियो। त्यो लयरलाई राजाले त्यो बेला होइन, धेरै अगाडि उहाँले पढाउनु भएको थियो। र भनिएको एउटा वाक्यांश के थियो, भनिएको एउटा वाक्य के थियो भने संसारमा एक दिन राजा तासमा तासवटा चारवटा तासको चारवटा पत्तीमा र बेलायतमा एउटा गरी पाँचवटा राज संस्था हुनेछ भन्ने वाक्यांशबाट ऊ प्रभावित भएको एउटा व्यक्ति थियो। हो, त्यो व्यक्तिले ल्याइदिएको बेलायतको राज संस्था। बुझ्नुभयो भन। त्यस कारणले तपाईँले भनेका जस्ता मैले अघि जुन शब्द व्यक्त गरेँ, म पार्टिकुलर कुनै व्यक्तिलाई तोकेर त त्यो भन्दिनँ। गोबरवादी चिन्तनले राज संस्था पुनर्स्थापना हुँदैन, लेखेर राख्नुहोस्। अनि मलमूत्रवादीले राज संस्था पुनर्स्थापना गर्दैन। तपाईँको चाहिँ रसमुल्लावादीहरू, कण्ठमुल्लावादीहरू, भुइँफुट्टावादीहरूले राज संस्था पुनर्स्थापना गर्न सक्दैन। बैङ्क र लोनको अन्तर्घुलनबाट राज संस्था पुनर्स्थापना हुँदैन। त्यो कुरा विचार गरिराख्नु। बैङ्क र ऋणबाट चाहिँ ऋणको अन्तर्घुलनबाट राज संस्था पुनर्स्थापना हुँदैन। मैले धेरै कुरा भनिनँ।
हस् त, समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।